नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। म विनिता थापा। मधेश प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवको नियुक्ति र शपथ विरुद्धको रिटमाथि सर्वोच्च अदालतमा आज सुनवाई हुँदैछ। रिटमाथिको सुनवाई न्यायाधीशद्वय तिलप्रसाद श्रेष्ठ र निपध्वज निरोलाको संयुक्त इजलासमा तोकिएको छ। अन्तरिम आदेशका सम्बन्धमा आज सुनवाई हुन लागेको हो। पछिल्लो केही समय यता अस्थिर रहेको मधेस सरकारमा हाल सबैभन्दा ठूलो दल नेकपा एमालेको संसदीय दलका नेता सरोज कुमार यादवको नेतृत्वमा सरकार बनेको छ। तर तत्कालीन प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीले एमाले दलका नेता यादवलाई बर्दिवास नगरपालिका कालापानी स्थित पानस होटलमा पुगेर एमाले दलका नेता यादवलाई मुख्यमन्त्री पदको शपथ खुवाएपछि विवाद चर्किएको हो। त्यसविरुद्ध मधेश प्रदेशका 74 सांसदले सर्वोच्च अदालतमा रिट दर्ता गराएका हुन्। 107 सदस्यीय मधेश प्रदेश सभामा एमाले बाहेकका 7 दलले दुई वा दुई भन्दा बढी दलको समर्थनमा सरकार बन्ने गरी सरकार गठनको आह्वान हुनुपर्ने माग राख्दै आएका छन्। यसैबीच मधेश प्रदेश सभाबाट पदमुक्त गरिएका 5 सांसद रिट लिएर सर्वोच्च अदालतमा पुगेका छन्। मधेश प्रदेशको सरकार गठन विरुद्ध जनकपुर धाममा 7 राजनीतिक दलले आइतबार पनि आन्दोलनको कार्यक्रमलाई निरन्तरता दिएका छन्। मधेश प्रदेशको सरकार असंवैधानिक तौरले गठन गरिएको र मुख्यमन्त्रीको बर्खास्तीको माग गर्दै उनीहरू मधेस भवन अगाडि धरनामा बसेका हुन्। माओवादी केन्द्रका प्रदेशसभा सदस्य भरत शाहले आफूहरूको विरोध तत्कालीन प्रदेश प्रमुखको असंवैधानिक कदम विरुद्ध रहेको बताएका छन्। सर्वोच्च अदालतले मुख्यमन्त्री नियुक्तिको विषयमा गर्ने फैसला मधेसी जनताको पक्षमा हुने उनको विश्वास छ। नेपाली कंग्रेसका प्रमुख सचेतक कुमार कान्त झाले समेत सर्वोच्चको फैसलालाई आफूहरू सम्मान गर्ने उल्लेख गर्दै 7 दलीय गठबन्धनकोले आन्दोलनको स्वरूपको विषयमा छलफल गर्ने जानकारी दिए। 7 दलका सांसदहरू नेपालको राष्ट्रिय झण्डा बोकेर धरनामा बसेका हुन्। निर्वाचन आयोगले नयाँ दल दर्ताका लागि दिएको समय आज सकिँदैछ। फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा निर्वाचनका लागि आयोगले आज साँझसम्म नयाँ दल दर्ताका लागि समय दिएको हो। निर्वाचनका लागि आयोगले दिएको समय अवधिमा धेरै नयाँ दलहरू आयोगमा दर्ता भएका छन्। केहीले प्रमाणपत्र लिइसकेका छन् भने प्रक्रियामा रहेका दलहरूले आज प्रमाणपत्र प्राप्त गर्नेछन्। निर्वाचन आयोगका अनुसार हाल आधिकारिकता पाउने दलको संख्या 126 पुगिसकेको छ। जम्मा संख्याको टुङ्गो भने आज लाग्नेछ। आयोगमा दर्ता भएका दलले निर्वाचन प्रयोजनार्थ भने पुनः दल दर्ता गर्नुपर्नेछ। आयोगले फागुन 21 मा हुने प्रतिनिधि सभा र माघ 11 मा हुने राष्ट्रिय सभा सदस्य निर्वाचन प्रयोजनका लागि दल दर्ता आह्वान समेत गरिसकेको छ। आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि मंसिर 1 देखि 10 गतेसम्म र राष्ट्रिय सभाका लागि मंसिर 1 देखि 7 गतेसम्म दल दर्ता गर्न भनेको छ। सरकारले विदेशमा रहेका नेपाली नागरिकलाई पनि निर्वाचनमा सहभागी गराउन अध्यादेश मार्फत कानून संशोधनको तयारी गरेको छ। मतदाता नामावलीमा नाम समावेश भएका तर विदेशमा रहेका नेपाली नागरिकलाई समानुपातिक प्रणालीतर्फ मतदान गर्ने अवसरका लागि अध्यादेश ल्याउने तयारी गरेको हो। गृह मन्त्रालयले तयार पारेको अध्यादेशको मस्यौदा कानून न्याय तथा संसदीय मामिला मन्त्रालयमा पठाइएको छ। गृह मन्त्रालयका प्रवक्ता आनन्द काफ्लेले अध्यादेशको मस्यौदा कानून मन्त्रालयमा पठाइएको छ र त्यसमा 4वटा ऐन संशोधनको प्रस्ताव गरिएको जानकारी दिएका छन्। प्रवक्ता काफ्लेका अनुसार मतदाता नामावली, प्रतिनिधि सभा सदस्य निर्वाचन, निर्वाचन कसुर तथा सजाय, निर्वाचन आयोग सम्बन्धी ऐन संशोधन प्रस्ताव गरिएको छ। यी संशोधन भए विदेशमा रहेका नेपालीले समानुपातिकतर्फ मतदानमा भाग लिन पाउनेछन्। यो मस्यौदामा नेपालभित्र रहेका तर आफ्नै निर्वाचन क्षेत्रबाट अर्को निर्वाचन क्षेत्रमा रहेका नेपालीहरूलाई पनि समानुपातिकतर्फको मतदानमा भाग लिन दिने उल्लेख छैन। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले देश इतिहासकै सबैभन्दा कमजोर, अस्थिर र अन्यलपूर्ण अवस्थामा रहेको बताएका छन्। पूर्व प्रधानमन्त्री भट्टराईले राष्ट्र संकटमा परेका बेला राजनीतिक दलहरू सत्ता र भागबण्डाको झगडामा अल्झिनु दुर्भाग्यपूर्ण भएको टिप्पणी गर्दै सबैलाई गम्भीर आत्मसमीक्षा गर्न आग्रह गरेका छन्।
सामाजिक सञ्जालमा आफ्नो धारणा सार्वजनिक गर्दै डाक्टर भट्टराईले देशको अवस्थालाई घरमा आगो लागेकोसँग तुलना गरेका छन्। उनले राष्ट्र, राज्य, समाज, अर्थतन्त्र, लोकतन्त्र, सुरक्षा, संस्कृति र नागरिकको मनोबल लगायत सबै पक्षहरू अहिले सम्भवतः इतिहासमै सबैभन्दा कमजोर अवस्थामा रहेको औँलाएका छन्। यस्तो गम्भीर परिस्थितिमा व्यक्तिगत र दलीय स्वार्थभन्दा माथि उठेर राष्ट्रिय हितमा एकजुट हुनुपर्नेमा उनको जोड छ। गृहमन्त्री ओमप्रकाश अर्यालले केन्द्रीय सुरक्षा समितिको बैठक बोलाएका छन्। मन्त्री अर्यालले आज आइतबार दिउँसो 3 बजे सिंहदरबार स्थित गृह मन्त्रालयमा बस्ने गरी केन्द्रीय सुरक्षा समितिको बैठक बोलाएका हुन्। गृह मन्त्रालयका प्रवक्ता अनन्त काफ्लेले फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा निर्वाचन, दुर्गा प्रसाईले आह्वान गरेको आन्दोलनमा शान्ति सुरक्षाको व्यवस्थाबारे छलफल गर्न बैठक बोलाएको जानकारी दिएका छन्। सुरक्षा समितिमा गृह मन्त्रालयका सचिव, नेपाली सेनाका बलाधिकृत रथी, नेपाल प्रहरी र सशस्त्र प्रहरीका महानिरीक्षक, राष्ट्रिय अनुसन्धान विभागका प्रमुख, मन्त्रालयका शान्ति सुरक्षा महाशाखाका प्रमुख सदस्य हुन्छन्। सरकारले जेनजी आन्दोलनमा भएको क्षतिको विवरण उपलब्ध गराउन स्थानीय तहलाई पत्राचार गरेको छ। संघीय मामिला मन्त्रालय तथा सामान्य प्रशासन मन्त्रालयले गत भदौ 23 र 24 गते जेनजी आन्दोलनका कारण भएको क्षतिको विवरण उपलब्ध गराउन सबै गाउँपालिका तथा नगरपालिकालाई आग्रह गरेको हो। मन्त्रालयले देशभरका 753वटै पालिकालाई पत्राचार गरी क्षतिको विवरण उपलब्ध गराउन आग्रह गरेको छ। परिपत्र मार्फत मन्त्रालयले आन्दोलनमा भएका क्षतिको विवरण अनलाइन पोर्टलमा प्रविष्ट गर्ने सम्बन्धी आवश्यक जानकारी गराउन भनेको छ। सरकारले आन्दोलनका क्रममा भएको सार्वजनिक सम्पत्ति, भौतिक संरचना तथा निजी प्रतिष्ठानको क्षतिको मूल्याङ्कन तथा पुनर्निर्माण योजना तयारीका लागि गएको असोज 5 गतेको मन्त्रीपरिषद बैठकबाट 5 सदस्यीय समिति गठन गरेको थियो। क्षतिको तथ्याङ्क प्रविष्ट गर्न छुट भएको भए मन्त्रालयले तयार पारेको प्रोटोकलमा विवरण उपलब्ध गराउन र अपलोड गर्न अनुरोध गरिएको छ। पशुपति क्षेत्र बाला चतुर्थी पर्वको तयारी सुरु भएको छ। बाला चतुर्थीका लागि बत्ती, पाल, सतबीज मार्ग व्यवस्थापन लगायत तयारी सुरु गरी पशुपति क्षेत्र विकास कोषले जनाएको छ। तयारीका लागि सरोकार भएका निकायसँग बैठक गरी कामको बाँडफाँड गरिएको छ। दिवंगत पितृको सम्झनामा आफन्तजनबाट पर्सि मंगलबार रातभर दीप प्रज्वलन गरी बुधबारका दिन सद्बीजारोपणलाई व्यवस्थित रूपमा गर्न तयारी सुरु गरिएको हो। हरेक वर्ष मंसिर कृष्ण त्रयोदशीका दिन बेलुकी दिवंगत पितृको स्मरणमा बत्ती बाली चतुर्थीका दिन बिहान सतबीज छर्ने परम्परा छ। मन्दिर प्राङ्गणको चारे ढोका र पश्चिमी मूल ढोका सहित बाहिरी परिसरको प्रवेशद्वारमा दीप प्रज्वलन गरिराख्ने व्यवस्था मिलाइएको कोषले जनाएको छ। पशुपति मन्दिर क्षेत्रभित्र जाँड रक्सी एवं नशालु पदार्थ बिक्री वितरण तथा उपभोग गर्न निषेध गरिएको छ। यसको अनुगमनका लागि कडा व्यवस्था मिलाइएको कोषले जनाएको छ। मंसिरका लागि वाणिज्य बैंकहरूको औसत ब्याजदर थप घटेको छ। 20वटा वाणिज्य बैंकले सार्वजनिक गरेको ब्याजदर सूची अनुसार औसतमा कार्तिकको तुलनामा मंसिरमा ब्याजदर घटेको हो। कार्तिकको तुलनामा मंसिरमा वाणिज्य बैंकहरूको व्यक्तिगत मुद्दती निक्षेपको अधिकतम औसत ब्याजदर 0.160% बिन्दुले घटेको छ। कार्तिक महिनाका लागि व्यक्तिगत मुद्दतीको अधिकतम औसत ब्याजदर 5.2005% रहेकोमा मंसिर महिनामा का लागि 5.0405% कायम भएको छ। व्यक्तिगत मुद्दतीको अधिकतम ब्याजदर 6%मा कायम भएको छ। ग्लोबल आइएमईले व्यक्तिगत मुद्दतीमा सबैभन्दा धेरै ब्याजदर 6% कायम राखेको छ। कार्तिकको तुलनामा मंसिर 10 बैंकले व्यक्तिगत मुद्दती निक्षेपको अधिकतम ब्याजदरलाई स्थिर राखेको छ। 10 बैंकले व्यक्तिगत मुद्दती निक्षेपको अधिकतम ब्याजदर घटाएका छन्। 10 बैंकले स्थिर राखेका छन्। चालु आर्थिक 2082-83 को 4 महिना पूरा हुँदा पनि देशका 25 स्थानीय तहले अझै बजेट प्रस्तुत गर्न सकेका छैनन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका अनुसार मधेश प्रदेशका 24 र लुम्बिनी प्रदेशको 1 स्थानीय तहले अहिलेसम्म बजेट ल्याउन नसकेका हुन्। अहिलेसम्म देशभरका 753 स्थानीय तहले 728ले मात्र चालु आर्थिक वर्षको बजेट प्रस्तुत गरेका छन्। संवैधानिक व्यवस्था अनुसार हरेक वर्षको जेठ 15 गते संघीय सरकारले, असार 10 गते प्रदेश सरकारले र असार 10 गते स्थानीय तहले बजेट प्रस्तुत गर्नुपर्छ। चालु आर्थिक वर्षको एक चैमासिक बित्दा समेत मधेश प्रदेशका कुल 136 स्थानीय तहमध्ये 112 स्थानीय तहले बजेट प्रस्तुत गरे पनि 24 स्थानीय तहले प्रस्तुत गरेका छैनन्। मन्त्रालयका अनुसार सप्तरीको राजविराज नगरपालिका, बलान बिहुन गाउँपालिका, कल्याणपुर नगरपालिकाले बजेट प्रस्तुत गरेका छैनन्। लुम्बिनी प्रदेशको शुद्धोधन गाउँपालिकाले पनि हालसम्म बजेट ल्याउन सकेको छैन। हस्त ग्लोबल टप न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाई फेसवुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।